पनि उपस्थित हुनुभएको छ देश विदेशबाट सम्पूर्णमा म सहृदयदेखि स्वागत पनि गर्न चाहन्छु, गुड इभिनिङ भन्न चाहन्छु अनि नमस्कार पनि भन्न चाहन्छु। म गीता बस्याल पोखरादेखि यस कम्पनीमा रेड बेलेट एचिभर हुँ भने म पेसाको हिसाबले सरकारी सेक्टरमा केही वर्षदेखि जागिर पनि गरिरहेको छु। म विशेष राजकुमार सरलाई पुरा यो अर्थमा पनि धन्यवाद दिन चाहन्छु, आजको यस प्लान सो गर्ने अवसर मलाई दिनुभएको छ र त्यस्तै गरी विशेष उहाँलाई यति राम्रो प्लेटफर्मलाई हामी समक्ष ल्याउनलाई उहाँले धेरै कोसिस गर्नुभयो। अझ भनौँ हामीलाई हमेसा ऊर्जा दिइरहनुहुन्छ, त्यसको लागि पनि म उहाँलाई पुरा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यति राम्रो सिस्टमलाई मलाई जानकारी गराएर मलाई आबद्ध गराउनु हुने मेरो अपलाइनलाई पनि म सम्झिन चाहन्छु। त्यस्तै गरी यति राम्रो प्लेटफर्मलाई विश्वको धेरै राष्ट्रमा फैलाउन सफल हुनुहुने, यस्तो अवधारणा ल्याउनु हुने सफिया हवारलाई पनि म सहृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आज यस्तो परिस्थिति छ कि म जति बेला यस पोइन्टमा यसको बारेमा जानकारी लिएर अथवा यसको बारेमा थाहा पाएर जब म यसमा आबद्ध भएको थिएँ, त्यो समयमा पनि अलिकति कोभिडले, कोरोना भाइरसले एकदमै त्रसित भएको अवस्था थियो। नेपाल, इन्डिया लगायत धेरै राष्ट्रहरूमा र लकडाउनको अवस्था थियो, अझ भनौँ धेरैका जागिर खोसिरहेको अवस्था थियो, व्यापार बिजनेसहरू ठप्प भइरहेको अवस्थामा म घरमै बसी बसी एउटा अनलाइनको अवसर, अनलाइनको थ्रुबाट घरमै बसी बसी काम गर्न सक्ने एउटा अवसरको रूपमा, यस सिस्टमको रूपमा मैले पोइन्टसलाई पाएर म जब जेठ 11 गते म यसमा आबद्ध भएको थिएँ, ठ्याक्कै अहिले झन्डै एक वर्ष हुन लाग्यो, झन्डै 11 महिना बितिसकेको छ। बिचमा केही अवस्था सामान्य हुँदै गएको थियो, तर पनि फेरि अहिलेको अवस्था जस्तो पहिला थियो त्योभन्दा अझै भयानक भइरहेको छ। यो हामी सबैलाई अवगत छ। धेरैका जागिर खसिसकेका छन्, व्यापार बिजनेसहरू ठप्प भइरहेको छ। वैदेशिक रोजगारमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि एउटा जागिर खोसिएर नेपाल फर्कन बाध्य हुने अवस्था भइसकेको छ। यस्तो अवस्थामा हामीले घरमै बसी बसी एउटा अनलाइनको माध्यमबाट गर्न सक्ने हामीमा आज अवसर आएको छ भने अझ भनौँ हामीले गरिरहेको जुन एउटा ट्रेडिसनल तरिकाबाट, एउटा परम्परागत शैलीबाट हामी चलिरहेका थियौँ, त्यो शैलीलाई अब अलिकति हामीले थोरै हाम्रो सोचलाई फराकिलो बनाएर अझ भनौँ यो डिजिटल समयलाई अलिकति प्रविधिको विकाससँगै हामी पनि अलिकति अपडेट हुँदै गयो भने पक्कै पनि हामीलाई एउटा विकल्पको रूपमा, त्यसै त कोरोना राम्रो होइन, कोरोना भाइरसले धेरैको ज्यान गुमाउनु परेको छ, धेरै तहस नहस भएको छ, धेरै बिरामी भइरहेका छ, त्यो आफ्नो ठाउँमा छ। तर यसले हामीलाई एउटा विकल्पको रूपमा हामी घरमै बसी बसी अनलाइनबाट पनि काम गर्न सकिन्छ, अलिकति प्रविधिसँग नजिक हुनुपर्छ। अझ भनौँ डिजिटलको समयलाई हामीले यसमा हामी अलिकति आबद्ध हुनुपर्छ भन्ने कुरा पनि सिकाएको छ। त्यो एउटा प्लस पोइन्ट पनि म मान्छु। यो हो, यस्तो अवस्थामा एउटा घरमै बसी बसी अनलाइनको माध्यमबाट गर्न सक्ने एउटा राम्रो अवसरको रूपमा आएको एउटा सिस्टम हो पोइन्टस कम्पनी। अब म हजुरहरूलाई ढिला नगरी स्लाइडतर्फ नै ध्यान आकर्षण गराउन चाहन्छु। पक्कै पनि हामीले अहिले अगाडि बिताइसक्यो, एक वर्ष अगाडि अथवा अहिले पनि भोगिरहेका छौँ, यो अवस्थालाई मात्रै हामी हेऱ्यौँ भने हामीले गरिरहेको जागिर, व्यापार, बिजनेस अथवा वैदेशिक रोजगारबाट जति पनि हामी कमाउन सकेका छौँ, त्यो कमाइबाट, त्यो आम्दानीबाट हामीले आफ्ना सपनाहरू, आफ्ना आवश्यकताहरू, परिवारका सपना, आवश्यकता, इच्छा, आकाङ्क्षाहरूलाई पक्कै पनि हामीले पुरा गर्न सकिरहेका छैनौँ। यदि हामीले त्यो सबै पुरा गर्न सकिरहेका हुन्थ्यौँ भने हामीलाई यो कोभिडले सताएको बेलामा एक महिना मात्रै स्यालेरी ढिलो आउँदा अथवा एक महिना मात्रै हाम्रो व्यापार बिजनेस ठप्प हुँदाखेरि चाहिँ तपाईँले स्क्रिनमा पनि देख्दै हुनुहुन्छ के तपाईँ आफ्नो कमाइबाट तपाईँ र तपाईँको परिवारको हरेक सपना पुरा गर्न सक्नुभएको छ? पक्कै पनि मैले अगाडि पनि भनिसकेँ, मैले सकेको छैन, हजुरले सक्नु भएको छैन र त हामी एउटा विकल्प खोजिरहेका छौँ। त्यो विकल्पको खोजीमा हामीले खोज्दै गर्दाखेरि चाहिँ एउटा पोइन्टसलाई राम्रो अवसरको रूपमा लिएका छौँ, पाएका छौँ र त हामी यसमा आबद्ध भएका छौँ। पक्कै पनि हो, हजुरले सक्नुभएको छैन, मैले सकेको छैन। पक्कै पनि यो प्रश्न आफैसँग गरे पनि हामीले सजिलै यसको एन्सर पाउन सक्छौँ। हजुरले स्क्रिनमा देख्दै हुनुहुन्छ, यहाँ हजुर आफैले पनि हेर्न सक्नुहुन्छ। त्यसो त हाम्रो आवश्यकता र असीमित हुन्छन्, एकपछि अर्को आवश्यकता थपिँदै जान्छ, त्यो स्वाभाविकै पनि हो। हामी प्रगति गर्नु छ भने थोरै कुरामा सन्तुष्टि भयो भने पक्कै पनि अगाडि बढ्न सक्दैनौँ, त्यो सत्य नै हो। तर केही यस्ता आवश्यकताहरू हुन्छन्, इच्छाहरू हुन्छन्, हामी एकअर्कासँग मेल खान्छन्। जस्तो हामी गाँस बास, कपास, स्वास्थ्य, शिक्षा जस्ता कुराहरू गऱ्यौँ भने त्यो हामीलाई नभई नहुने अत्यावश्यक आवश्यकतामा पर्छ। त्यस्तै गरी केही यस्ता आवश्यकताहरू छन् जो हामी एक हजुरले स्क्रिनमा पनि देख्दै हुनुहुन्छ, एउटा ठुलो बङ्गला पक्कै पनि हो भनिन्छ, झुपडी नै छैन, घरै छैन भने उसलाई एउटा झुपडी भइदिए हुन्थ्यो भन्ने लाग्छ। जब एउटा बस्नको लागि बास हुँदैन, पक्कै पनि उसलाई सडकमा बसिरहेको छ भने एउटा झुपडी भइदिए हुन्थ्यो भन्ने उसले पक्कै पनि सोच्छ। अझ भनौँ हामी एउटा अवसरको खोजीमा अध्ययन अथवा रोजगारीको सिलसिलामा हामी घरभन्दा बाहिर छौँ, हामी रेन्टमा बसिरहेका छौँ भने यो अवस्थामा पक्कै पनि एउटा सानो घर भइदिए हुन्थ्यो भने हजुर हामी सबैले सोचिरहेका हुन्छौँ भने अझ एउटा सडकमा बसिरहेको छ, उसलाई बासको लागि केही पनि छैन भने पक्कै पनि उसले एउटा घर भइदियो हुन्थ्यो भने सबैले सोच्छ। झुपडी भएकोले बङ्गला भइदियो हुन्थ्यो भन्ने हुन्छ। यसो एवं बङ्गला पनि राम्रो ठाउँमा भइदियो हुन्थ्यो भने हामी सबैको इच्छा हुन्छ, पक्कै पनि हो। अर्को छ ब्याङ्क ब्यालेन्स। पक्कै पनि हो, हामीलाई खर्च भनेको जहाँ पनि भइरहेको हुन्छ, कहाँ कति बेला के खर्च हुन्छ अथवा कहाँ हामीलाई इमर्जेन्सी पर्छ भन्ने कुरा केही पनि थाहा भएको हुँदैन। त्यस्तो बेलामा पक्कै पनि ब्याङ्क ब्यालेन्स भइदियो हुन्थ्यो भने हामी सबै चाहन्छौँ। अर्को छ प्रिमियम लग्जरी कार। पक्कै पनि हामीलाई एउटा आफ्नो प्राइभेट साधन भइदियोस् भने हामी सबैलाई इच्छा हुन्छ, किनकि हामी एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ नै, पक्कै पनि हो। किनकि हामी विभिन्न कामले होस् अथवा विभिन्न इमर्जेन्सी परिरहेको हुन्छ, हामीलाई एक ठाउँबाट अर्को ठाउँमा हामी जान्छौँ नै। पब्लिक गाडीमा घन्टौँ कुरेर त्यो भिडभाडमा हिँड्नुभन्दा एउटा आफ्नो साधन भइदियो, एउटा प्रिमियम लग्जरी कार भइदियो भने पक्कै पनि हामी आफ्नै तरिकाबाट एउटा परिवारसँग त्यही तरिकाबाट चाहिँ हामी कहीँ पनि काम पर्यो भने जान सक्छौँ, इमर्जेन्सीमा पनि काम आउँछ भने पक्कै पनि एउटा प्रिमियम लग्जरी कार होस् भन्ने हामी सबै चाहन्छौँ। अर्को छ फाइनेन्सियल फ्रिडम। पक्कै पनि हो, यो त हामी सबै चाहन्छौँ, किनकि हामी सामान्य केही सपिङ गर्न गयौँ भने त्यसको एउटा हामी क्वालिटी भन्दा पनि रेट हेर्छौँ, किनकि हामीसँग त्यो फाइनेन्सियल फ्रिडम छैन, हामीले चाहे अनुसार त्यो जति छ त्यो रेटमा हामी किन्न सकिरहेका हुँदैनौँ। यस्तो सामान्य कुरामा त यस्तो छ भने पक्कै पनि एउटा फाइनेन्सियल फ्रिडम होस् हामी सबै चाहन्छौँ। वर्ल्ड टुर पक्कै पनि हो, घुम्न कसलाई मन पर्दैन र हामी पक्कै पनि एक ठाउँबाट अर्को ठाउँमा घुम्न चाहन्छौँ, जान्छौँ पनि। यही अर्थमा हामी नेपालकै त कतिपय राम्रो ठाउँहरू चाहिँ पुग्न सकिरहेका छैनौँ भने पक्कै पनि हो वर्ल्ड टुर हजुर हामी सबैलाई इच्छा छ, पक्कै पनि हामी घुम्न चाहन्छौँ नै। अर्को छ समाजसेवी। भनिन्छ सेवा नै धर्म हो, तर पनि हामीले चाहेर पनि सेवा गर्न सकिरहेका छैनौँ। कहीँ हामी त्यस्तो अनाथ आश्रमहरू अथवा वृद्ध आश्रमहरूमा गएर हामीले चाहेर पनि 1000 रुपियाँ अथवा 10,000 20,000 दियौँ भने पनि हामीले नसकिरहेको अवस्था छ। यस्तो अवस्थामा यी सबै आवश्यकताहरूलाई पुरा गर्नको लागि आएको एउटा सिस्टम हो, एउटा कम्पनी हो, पोइन्टेस कम्पनी। अब म हजुरलाई पुनः अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। पक्कै पनि आफ्ना आवश्यकताहरू, इच्छाहरू, परिवारका सपनाहरू पुरा गर्न आएको एउटा सिस्टम हो भन्दै गर्दा हजुरहरूलाई पक्कै पनि खुल्दुली भएको हुनसक्छ, के हो त यसको प्रोफाइल? म अब हजुरलाई प्रोफाइलतर्फ नै लैजान चाहन्छु। यस्तै हजुरले पोइन्टेसको बारेमा विस्तृत रूपमा जानकारी लिनको लागि www.pointes.com मा गएर गुगलमा गएर लगइन गर्नुभयो भने यसको बारेमा विस्तृत रूपमा जान्न सक्नुहुनेछ। यो सन् 2016मा स्थापना भएको भने यसको फाउन्डर हुन्छ सोफिया अवार्ड। यो सन् 2016मा स्थापना भए भने झन्डै 4 वर्षसम्म उहाँले बिटकोइनको अध्ययन र रिसर्चको लागि समय खर्चिनु भयो भने सन् 2020 जनवरी 2बाट एउटा हेल्पिङ क्राउड फन्डिङको रूपमा यो सिस्टमलाई ल्याउनु भयो र यो कम्पनी युकेमा रजिस्टर भएको छ भने यसको रजिस्ट्रेसन नम्बर हो 12382600 भने यो 100% क्यालकुलेटिभ डिस्ट्रिब्युसनमा छ। यसले कसैलाई पनि काखा कसैलाई पाखा गर्दैन, किनकि यो एउटा 100% क्यालकुलेटिभ डिस्ट्रिब्युसनमा छ भने यसको आफ्नै क्रिप्टो करेन्सी एउटा लन्च प्लेटफर्म छ भने यसको आफ्नै भेरिफाई पेमेन्ट गेटवे छ र यो हामीले विथड्र गर्नको लागि बिटिसी इटिएचबाट आफ्नै नेटिभ करेन्सीमा पनि हामीले के गर्न सक्छौँ, विथड्र गर्न सक्छौँ। अब पुनः म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। पक्कै पनि हजुरले स्लाइडमा देख्दै हुनुहुन्छ एउटा मेसिन छ, त्यहाँबाट पैसा निक्लिरहेको एउटा एटिएम कार्डबाट पैसा निस्किरहेको हजुरले देख्न सक्नुहुनेछ। साँच्ची नै अहिलेको समय एउटा डिजिटलको समय, यो समयमा पोइन्टेस पनि एउटा डिजिटल करेन्सीको रूपमा आएको एउटा सिस्टम हो। पक्कै पनि एउटा अहिलेको समय एउटा डिजिटलमय भइसकेको छ, विश्व नै एउटा डिजिटलमय भएको छ। हामीले अलिकति यो डिजिटल युगलाई अथवा यो डिजिटललाई अलिकति हामीले थोरै अध्ययन गरेर यसको बारेमा जान्न र बुझ्न खोज्यौँ भने पक्कै पनि हामी धेरै अगाडि बढ्न सक्छौँ। टेक्नोलोजीको विकाससँगै, प्रविधिको विकाससँगै हामी आफू पनि अपडेट हुन जरुरी छ।
यो समय एउटा डिजिटलको समय हो, पक्कै पनि यसको बारेमा हामीले जान्न र बुझ्न खोज्यौँ, यसको बारेमा थोरै पनि अध्ययन गऱ्यौँ भने पक्कै पनि हामीलाई धेरै फाइदा हुनेछ। अझ भनौँ, डिजिटलले गर्दा एउटा व्यापार गर्ने, व्यापार बिजनेस गर्ने शैलीमा पनि धेरै नौलोपन ल्याएको छ, विश्वलाई एक बनाएको छ। पक्कै पनि हो, हामीले सामान्य हामी आफैले पनि भोगेका छौँ। स्यालेरी आउँदा पहिले हामीले डाइरेक्ट लिन्थ्यौँ हातमा, भनेपछि ब्याङ्कमा आउन लाग्यो, चेकको कुराहरू आयो, एटिएमको कुरा आयो। अहिले हामी लाखौँको कारोबार मोबाइलबाटै, एउटा मोबाइल ब्याङ्किङ सिस्टमबाटै, कनेक्ट आइपिएसदेखि लिएर विभिन्नबाट चाहिँ हामी घरमै बसी बसी एउटा मोबाइलबाटै हामी गर्न सक्ने यति सिस्टम आयो भने पक्कै पनि एउटा पोइन्ट पनि एउटा डिजिटल करेन्सीको रूपमा आएको सिस्टम हो। यो सिस्टमलाई पक्कै पनि बुझ्न जरुरी छ। यो डिजिटल समयलाई पक्कै पनि हामीले यसको बारेमा जान्न र बुझ्नको लागि जरुरी छ। अब म हजुरलाई पुनः अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। पक्कै पनि अब हजुरलाई लाग्दैछ, यदि आज पहिलोचोटि सुन्दै हुनुहुन्छ भने पक्कै पनि हजुरलाई यो नौलो लाग्छ, त्यो स्वाभाविकै हो। मैले सुरुदेखि भनिरहेको छु, हाम्रो सपनाहरू, इच्छा चाहनाहरू, अझ परिवारका सपनाहरूलाई पुरा गर्नको लागि आएको एउटा सिस्टम हो भन्दै गर्दा पक्कै पनि हजुरलाई कसरी अर्निङ हुन्छ त, इन्कम कसरी हुन्छ, त्यो खुल्दुली पक्कै पनि भएको छ। अब यहाँ हजुर स्क्रिनमा पनि देख्दै हुनुहुन्छ, हामीलाई यहाँ तीन प्रकारको इन्कमहरू देखाइएको छ। तर यो इन्कम प्राप्त गर्नको लागि हामीले पनि केही रकम यसमा लगानी भन्दिनँ, हामी डोनेसन गर्न जरुरी छ। हामी ओन्ली $40 यानि कि नेपाली 5200 जति पर्न आउँछ, त्यो हामीले के गर्न सक्छौँ, डोनेसन गरेर यो इन्कमको लागि हामी हकदार बन्छौँ। जस्तै यहाँ तीन प्रकारको इन्कमहरू देखाइएको छ, non working autopool income, team bonus र क्रिस्टल बोनस। जस्तै नन वर्किङ अटोपुल इन्कम भनेको जब हजुर यस कम्पनीमा आबद्ध हुनुहुन्छ, आबद्ध भइसकेपछि हजुरको डाउनमा भने हजुरभन्दा पछाडि विश्वभरिबाट जति पनि यसमा कम्पनीमा आबद्ध हुनुहुन्छ उहाँहरूबाट 3 इन्टु 3 म्याट्रिक्समा 9 लेभलसम्म जुन इन्कम आउँछ त्यो इन्कम हो नन वर्किङ अटोपुल इन्कम भने। अर्को छ यहाँ टिम बोनस। टिम बोनस भनेको हजुर यस कम्पनीमा आबद्ध भइसकेपछि हजुरको फ्रन्ट लाइन अथवा डाउन लाइन 20 लेभलसम्मको डाउनबाट हजुरलाई एकपट्टि $11 आउँछ, त्यो हो टिम बोनस भने। अर्को छ क्रिस्टल बोनस। क्रिस्टल बोनस भनेको जब हजुर यस कम्पनीमा आबद्ध हुनुहुन्छ, आफू आबद्ध भइसकेपछि यो कम्पनी राम्रो लाग्छ, यो सिस्टम हजुरलाई राम्रो लाग्छ, आफन्त साथीभाइहरूलाई सेयर गर्नुहुन्छ, यसको बारेमा जानकारी गराउनुहुन्छ, रिफर गराएर डाइरेक्ट जतिलाई पनि जोड्नुहुन्छ, त्योबाट जुन इन्कम आउँछ त्यो इन्कम हो क्रिस्टल बोनस भने। अर्को एउटा विशेष प्रकारको पनि इन्कम छ, त्यो इन्कम म हजुरलाई केही पछाडिको स्लाइडमा जानकारी गराउनेछु। पुनः म हजुरलाई थप जानकारीको लागि अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहेँ। अब हजुरलाई लाग्न सक्छ म $40 डोनेसन त गरेँ, ठिक छ, यो डोनेसन हो म गरेँ, कहाँ कहाँ जान्छ, कसरी जान्छ त नि त्यो भन्ने खुल्दुली पक्कै पनि भएको हुनुपर्छ। जस्तै यहाँ हजुर देख्दै हुनुहुन्छ $40, जब हामीलाई $40 एक्टिभ वर्किङ इन्कमको रूपमा $15 भनेको जुन अगाडि मैले भनेको चाहिँ क्रिस्टल बोनस इन्कम हामीलाई आउँछ भनेको थियो, त्यो भनेको $15 जसले हजुरलाई यसको बारेमा जानकारी गराएर यति राम्रो सिस्टममा ल्याउनु भयो उहाँलाई $15 जान्छ भने अर्को एक्टिभ वर्किङ इन्कमको रूपमा $22.22 भनेको टिम वर्किङ बोनसको रूपमा $1.11ले एभ्री युजर जस्तै जसले हजुरलाई जानकारी गरायो त्योभन्दा माथिको अपलाइन हुन्छ, जहाँबाट यो चाहिँ एक अर्का गर्दै हजुर समक्ष आइपुग्यो 20 लेभलसम्मको जुन अपलाइनहरू हुन्छ उहाँहरूलाई 1.11 $5 भनेको नन वर्किङ अटोपुल इन्कम, जहाँ 3 इन्टु 3 म्याट्रिक्समा 9 लेभलसम्म इन्कम आउँछ भनेको छ, त्यो इन्कममा $5 जान्छ भने यहाँ हजुरले देख्दै हुनुहुन्छ $2.22 भनेको कम्पनीले आफ्नो तर्फबाट चाहिँ यहाँ हामीलाई दिँदैछ। यसरी हामीले $40 डोनेसन गरेको के हुन्छ, हामीमै फेरि डिस्ट्रिब्युट हुन्छ। पुनः म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। जस्तो हजुरलाई मैले अगाडि भनेको थिएँ नन वर्किङ अटोपुल इन्कम, जुन इन्कम हजुरले आफूले एक्लै काम गरेर होइन कि हजुरभन्दा पछाडि विश्वभरिबाट जति पनि यस कम्पनीमा आबद्ध हुनुहुन्छ, जोडिनुहुन्छ, डोनेसन गरेर उहाँहरूबाट 3 इन्टु 3 म्याट्रिक्समा अटोपुल आउँछ, नन वर्किङ अटोपुल मैले भनेको थिएँ। अब त्यो भनेको कसरी आउँछ त नि भन्ने कुरा स्पष्ट रूपमा यो स्लाइडबाट देखाउन खोजेको छ। जस्तै non working autopool income distribution example chart भनिएको छ, भनेको कसरी हजुरलाई 3 इन्टु 3 म्याट्रिक्समा कसरी आउँछ त नि भन्ने कुरा यो चार्टबाट स्पष्टसँग हजुरले बुझ्न सक्नुहुनेछ। सोच्नुहोस्, स्टार्टमा माथि देखिदिनुहोस् एकजना, त्यो हजुर आफू हो, सोच्न सक्नुहुन्छ हजुरले।
फेरि डाउनमा देख्नुभयो भने 3 जना देख्नुहुन्छ, 3 जनाको डाउनमा फेरि 9 जना देख्नुहुन्छ, 9 जनाको डाउनमा हेर्नु भने 27 जना। एवं रूपले 3 इन्टु 3 म्याट्रिक्समा जब म्याट्रिक्स पुग्छ, यहाँ कुनै समय सीमा तोकिएको छैन, यति महिना यति वर्ष भनेर हामी तोकिएको छैन। यहाँ हजुरले स्पष्टसँग बुझ्नुपर्ने कुरा के छ भने एउटा 3 इन्टु 3 म्याट्रिक्स भनेको जति बेला म्याट्रिक्स पुग्छ, जति बेला हामी सबै एक्टिभ भएर काम गर्छौँ, त्यति बेला नै के हुन्छ, यो नन वर्किङ अटोपुलको लागि म्याट्रिक्स पनि पुरा हुन्छ। त्यसैले 3 इन्टु 3 म्याट्रिक्समा यसरी 9 लेभलसम्म हामीलाई के हुन्छ, नन वर्किङ अटोपुल इन्कम आउने गर्छ। पुनः म हजुरलाई अर्को स्लाइडतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। पक्कै पनि नन वर्किङ अटोपुलको इन्कमको कुरा गर्दाखेरि जब हामी $40 डोनेसन गरेर जब हामी यस कम्पनीमा आबद्ध हुन्छौँ, जोडिन्छौँ, त्यति बेला हामीलाई जुन पहिलो तह ओपल छ त्यसमा जोइन हुन्छौँ। यो कम्पनीले हामीलाई एउटा मात्रै अवसर दिँदै छैन कि हामीलाई विभिन्न तह र ऱ्याङ्कहरू, दर्जाहरू दिएको छ 6वटासम्म। पहिलो भनेको ओपल हो भने जुनमा हामी $40 डोनेसन गरेर यसमा हामी जोडिन सक्छौँ, आबद्ध हुन सक्छौँ। जब हामीलाई $40 डोनेसन गरिसकेपछि यहाँ हजुरले देख्दै हुनुहुन्छ नन वर्किङ अटोपुल इन्कम र 3 इन्टु 3 म्याट्रिक्समा मैले अगाडि पनि भनिसकेँ, एउटा 3 इन्टु 3 म्याट्रिक्समा हामीलाई आउँछ। यो यहाँ हजुरले यो स्क्रिनमा पनि देख्दै हुनुहुन्छ स्पष्टसँग यहाँ कति कति कसरी आउँछ भन्ने कुरा स्पष्टसँग देखाइएको छ। जस्तो यहाँ हजुरले लेभल 1मा हेर्नुभयो भने हजुरको डाउनमा युजरहरू 3 जना हुनुहुन्छ भने 3 इन्टु 0.3 डलरले पहिलो किस्ता $0.9 आउँछ भने पुनः जब दोस्रो किस्ता हुँदा हजुरको डाउनमा 9 3 इन्टु 3 म्याट्रिक्सले 9 जना पुग्नुहुन्छ, त्यति बेला 9 इन्टु 0.5 डलरले $4.5 आउँछ भने एवं रूपले तेस्रो चौथो पाँचौँ छैटौँ गर्दै गर्दै 9 किस्ता पुरा हुँदाखेरि टोटल हाम्रो युजरहरू भनेको 29,523 जना हुनुहुन्छ भने 29,523 जनाबाट हामीलाई 28,539, झन्डै हामी 34 लाख नेपालीको हकदार हुन्छौँ यदि हामी कमाउन सक्छौँ। तर हामीले यो इन्कमलाई विथड्र गर्नको लागि, हामीले युज गर्नको लागि हामीले 3 जनालाई डाइरेक्ट रिफर गरेर ओपलमा हामी $40 डोनेसन गराएर 3 जनालाई डाइरेक्ट रिफर गरेर हामी अर्को तह र दर्जा छ जेड, पुनः हामीले $40 डोनेसन गरेर अर्को तह छ जेड, त्यसमा हामी अपडेट भएको हुनुपर्नेछ। पुनः म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। जब हामी $40 डोनेसन गरेर डाइरेक्ट 3 जना ओपलमा रिफर गरेर हामी अर्को तह छ जेडमा अपडेट हुन्छौँ, त्यति बेला पनि पुनः हामीलाई 3 इन्टु 3 म्याट्रिक्समै नन वर्किङ अटोपुल इन्कम आउने गर्छ। जस्तै हजुरले स्क्रिनमा देख्दै हुनुहुन्छ, पहिलो किस्तामा हाम्रो डाउनमा 3 जनाबाट 3 इन्टु 2.5 डलरले $7.5 आउँछ भने दोस्रोमा हाम्रो डाउनमा 9 जनाबाट 9 इन्टु 2.5 डलरले $22.5 आउँछ भने एवं रूपले तेस्रो चौथो पाँचौँ गर्दै गर्दै जब 9 किस्ता पुरा हुन्छ त्यति बेला हाम्रो डाउनमा 29,523 जनाबाट 1,21,449, यानि कि झन्डै 1.5 करोड नेपालीको हामी हकदार हुन्छौँ यदि हामी अर्निङ गर्न सक्छौँ। फेरि हामीले यो इन्कमलाई विथड्र गर्नको लागि पनि हामीले टोटल 3 जना अगाडि गरिसकेका हुन्छौँ। टोटल हामीले पुनः 2 जना गरेर 5 जनालाई ओपलमा डाइरेक्ट रिफर गराएर जोइन गराएर $100 डोनेसन गरेर अर्को तह र दर्जा छ रेड बेरिल, त्यसमा अपडेट भएको हुनुपर्नेछ। पुनः म हजुरलाई अर्को स्लाइडबाट अब हामी रेड बेरिलमा पुगिसकेपछि फेरि कति कति कसरी नन वर्किङ अटोपुल इन्कम आउँछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अब हामी फेरि रेड बेरिलमा पनि अगाडिको स्लाइडमै जस्तै हामीलाई 3 इन्टु 3 म्याट्रिक्समै नन वर्किङ अटोपुल इन्कम आउने गर्छ। जस्तो पहिलो किस्ता हामीलाई हाम्रो डाउनमा 3 जनाबाट 3 इन्टु 4 डलरले $12 आउँछ भने पुनः दोस्रो किस्तामा हामीलाई 9 जना हाम्रो जब युजरहरू डाउनमा पुग्नुहुन्छ त्यति बेला 9 इन्टु 4 डलरले $36 आउँछ भने एवं रूपले तेस्रो चौथो पाँचौँ गर्दै गर्दै, किनकि हजुर आफूले पनि स्क्रिनसट गरेर हेर्न सक्नुहुनेछ, पाँचौँ छैटौँ सातौँ गर्दै गर्दै जब हामीलाई 9 किस्ता पुरा हुन्छ, 9 किस्ता पुरा हुँदाखेरि हामीलाई 29,523 जनाबाट 3,49,914 डलर यानि कि झन्डै 4 करोड नेपालीको हामी हकदार हुन्छौँ यति हामी इन्कम गर्न सक्छौँ।
पुनः अब फेरि यो इन्कमलाई विथड्र गर्नको लागि हामीले डाइरेक्ट ओपलमा 7 जना जोइन गराएर र $1000 डोनेसन गराएर अर्को दर्जा छ ब्लु नाइल, ब्लु नाइलमा अपडेट भएको हुनुपर्नेछ। जब हामी टोटल हाम्रो रिफर 7 जना पुग्नुहुन्छ र $1000 डोनेसन गरेर ओपल ब्लु नाइलमा हामी पुग्छौँ, त्यति बेला पनि हामीलाई अगाडिको स्लाइडमा जस्तै 3 इन्टु 3 म्याट्रिक्समै नन वर्किङ अटोपुल इन्कम आउने गर्छ। पहिलो किस्ता हामीलाई जब हाम्रो डाउनमा 3 जना पुग्नुहुन्छ, 3 जनाबाट 3 इन्टु 60 डलरले 180 डलर आउँछ भने दोस्रो किस्ता जब हाम्रो युजर डाउनमा 9 जना हुनुहुन्छ, 9 इन्टु 60 डलरले 540 डलर आउँछ भने एवं रूपले चौथो, पाँचौँ, छैटौँ, सातौँ गर्दै गर्दै जब हामीलाई 9 किस्ता पुरा हुन्छ त्यति बेला 29,523 जनाबाट हामीलाई 29,15,100 डलरको हामी हकदार हुन्छौँ। यति हामी कमाउन सक्छौँ, अर्निङ गर्न सक्छौँ भने पुनः हामीले यो इन्कमलाई विथड्र गर्नको लागि डाइरेक्ट हामी टोटल अगाडिदेखि टोटल 9 जना ओपलमा हामीले रिफर गराएर जोइन गराउनु पर्छ भने $5,000 डोनेसन गरेर अर्को तह र दर्जा छ इटर्निटी तहमा हामी अपडेट भएको हुनुपर्नेछ। जब हामी इटर्निटीमा अपडेट हुन्छौँ त्यसपछि हामीलाई पुनः अगाडिको स्लाइडमा जस्तै 3 इन्टु 3 म्याट्रिक्समै नन वर्किङ अटोपुल इन्कम आउने गर्छ। यसमा पनि पहिलो किस्ता हामीलाई 3 जनाबाट 3 इन्टु 300 डलरले 900 डलर आउँछ भने दोस्रो किस्ता हाम्रो डाउनमा, दोस्रो किस्ता आउँदा हाम्रो डाउनमा 9 जना पुगिसकेपछि 9 इन्टु 300 डलरले 2700 डलर हामी इन्कम गर्न सक्छौँ भने एवं रूपले तेस्रो, चौथो, पाँचौँ, छैटौँ गर्दै गर्दै जब हामी 9 किस्ता पुरा गर्छौँ त्यति बेला हाम्रो टोटल डाउनमा युजर भनेको 29,523 जनाबाट 1,76,34,600 डलर हामी इन्कम गर्न सक्छौँ। यो यति रकमको हामी के हुन सक्छौँ, हकदार बन्छौँ भने पुनः हामीले यो इन्कमलाई विथड्र गर्नको लागि टोटल हाम्रो ओपलमा हामीले डाइरेक्ट रिफर गरेर युजरहरू 11 जना टोटल हामीले जोइन गर्नुपर्छ भने $10,000 डोनेसन गरेर हामी हाम्रो अन्तिम गन्तव्य, हाम्रो अन्तिम लक्ष्य जुन कोहिनुरमा पुग्नेछ त्यो कोहिनुरमा हामी के गर्नुपर्छ, अपडेट भएको हुनुपर्नेछ। जब हामी डाइरेक्ट टोटल 11 जना ओपलमा रेफर अनि $10,000 डोनेसन गरेर कोहिनुरमा पुग्छौँ, यसमा पनि अगाडिको स्लाइडमा जस्तै 3 इन्टु 3 म्याट्रिक्समै हामीलाई नन वर्किङ अटोपुल इन्कम आउने गर्छ। जस्तो यहाँ पहिलो किस्ता 3 जनाबाट 3 इन्टु 700 डलरले 2100 डलर आउँछ भने दोस्रो किस्ता आउँदा हाम्रो डाउनमा युजर 9 जना हुनुहुन्छ भने 9 इन्टु 700 डलरले 6300 डलर हुन्छ भने एवं रूपले तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठ, नौ गर्दै जब हामीलाई 9 किस्ता पुरा हुन्छ त्यति बेला हामीलाई 29,523 जनाबाट 3,06,80,400 डलर हामी यसको हकदार बन्छौँ यदि अर्निङ गर्न सक्छौँ भने टोटल हामीले ओपलदेखि कोहिनुरसम्मको नन वर्किङ अटोपुल मात्रै पनि हामी हिसाब गर्दाखेरि झन्डै हामी 6.5 अरब नेपाली हामी के गर्न सक्छौँ, आम्दानी गर्न सक्छौँ। पुनः म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। अब अर्को इन्कम छ, हजुरले नन वर्किङ अटोपुल इन्कमको त पक्कै पनि मलाई लाग्छ हजुरले बुझिसक्नुभयो होला, पक्कै पनि त्यो आशा छ मलाई, त्यो विश्वास छ। अब फेरि हामी अर्को इन्कम छ क्रिस्टल बोनस वर्किङ इन्कम। यस्तो शानदार इन्कम छ यो इन्कम पनि पक्कै पनि हामीले कुनै पनि प्लेटफर्मबाट कहीँबाट पनि हामीले यो इन्कम प्राप्त गर्न अहिलेसम्म सकिरहेका छैनौँ भने, थिएनौँ भने अब पोइन्टबाट गर्दैछौँ। हुनसक्छ तपाईँ कुनै कलेजमा अध्ययनको लागि जानुभयो अथवा कुनै ट्रेनिङ इन्स्टिट्युटमा कुनै ट्रेनिङको लागि जानुभएको छ, अझ भनौँ कतै खाजा पसल अथवा रेस्टुरेन्ट कहीँ होटेलहरूमा खानाको लागि जानुभएको छ, त्यो हजुरहरूलाई राम्रो लाग्यो अथवा कुनै ट्रेनिङ इन्स्टिट्युटको ट्रेनिङ राम्रो लाग्यो भने आफ्नो साथीभाइहरूलाई त्यसको बारेमा जानकारी गराएर कति धेरैजना त्यहाँ जानुहुन्छ, उसले कति धेरै अर्निङ गर्छ र त्यहाँबाट हजुरलाई के पनि पाउँदैन, एउटा धन्यवाद भन्ने वर्ड समेत पनि पाउनुहुन्न। यतिसम्म कि हजुरले त्यहाँ पठाउनु भएको छ अथवा हजुरले उसलाई जानकारी गराएर ऊ त्यहाँ गएको छ भन्ने कुरा पनि थाहा हुँदैन। तर यो कम्पनीले यति राम्रो सिस्टम लिएर आएको छ, हजुर यसमा आबद्ध भइसकेपछि, हजुरले डोनेसन गरेर यस कम्पनीमा आबद्ध भइसकेपछि जतिजनालाई पनि हजुरले डाइरेक्ट रिफर गर्नुहुन्छ, यसको बारेमा प्रमोट गरिदिएर यसको बारेमा जानकारी गराएर यसमा आबद्ध गराउनुहुन्छ, किनकि यसमा कुनै पनि लिमिट छैन। अनलिमिटेड रूपमा हजुरले जतिजनालाई पनि, जति धेरैजनालाई पनि रिफर गर्न सक्नुहुनेछ र यसको बारेमा जानकारी गराउन सक्नुहुनेछ। र जानकारी गराइसकेपछि रिफर गरेर डाइरेक्ट जति पनि जोइन गर्नुहुन्छ प्रत्येकबाट हजुरलाई $15ले इन्कम हुन्छ। जतिजना गराउनु, 3जना गराउनुहोस् $45 आउँछ। एवं रूपले जतिजना बनाउनुहुन्छ एक सेकेन्डमा हजुरको वालेटमा $15को हिसाबले हजुरलाई इन्कम हुने गर्छ। त्यो इन्कम हो क्रिस्टल बोनस वर्किङ इन्कम। पुनः म हजुरलाई अर्को स्लाइडतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। अर्को एउटा शानदार इन्कम हो जुन मैले इन्कमलाई हजुरलाई भनेको थिएँ, म केही पछाडिको स्लाइडमा हजुरलाई जानकारी गराउनेछु भनेर। त्यो शानदार इन्कम हो crystal bonus upgrade level income, जुन इन्कमबाट हामीले प्रशस्तै आम्दानी गर्न सक्छौँ। पक्कै पनि यो इन्कमबाट पनि हामीले धेरै अर्निङ गर्न सक्छौँ। हजुरले यस स्लाइडमा पनि स्पष्टसँग देखाउन खोजिएको छ, पक्कै पनि हजुरले यो स्लाइड हेरेर पनि बुझ्न सक्नुहुनेछ। जस्तै यहाँ देखाइएको छ, जस्तो ओपलमा जब $40 डोनेसन गरेर हामी आबद्ध हुन्छौँ, जोइन हुन्छौँ भने त्यसको $15 भनेको फर्स्ट अपलाइनलाई जान्छ। सपोज हजुरलाई कसैले जोइन गरेको छ भने हजुरको अपलाइनलाई जान्छ भने फेरि हजुरले फ्रन्ट लाइनमा जति पनि साथीहरू जोड्नु भएको छ उहाँहरूबाट के हुन्छ, पहिलो भनेको $15 भनेको हजुरलाई आउँछ। एवं रूपले जब हामी जेडमा $40 डोनेसन गरेर अपडेट हुन्छौँ त्यति बेला $20 भनेको सेकेन्ड अपलाइनलाई जान्छ भने पुनः जब हामी $100 डोनेसन गरेर रेड बेरेलमा अपडेट हुन्छौँ त्यति बेला $50 भनेको थर्ड अपलाइनलाई जान्छ भने पुनः जब $1000 डोनेसन गरेर ब्लु नाइलमा अपडेट हुन्छ त्यति बेला $500 भनेको फोर्थ अपलाइनलाई जान्छ भने र $5000 डोनेसन गरेर इटर्निटीमा हामी अपडेट हुन्छौँ त्यति बेला $2500 फाइभ अपलाइनलाई जान्छ भने जब हामी $10,000 डोनेसन गरेर हाम्रो कोहिनुर हाम्रो जुन टार्गेट छ अन्तिम लक्ष्य त्यहाँ अपडेट हुन्छ त्यति बेला $5000 भनेको छैटौँ अपलाइनलाई जान्छ भने बाँकी भएका जुन यहाँ हाम्रो 50% यहाँ देखाइएको छ बाँकी त्यो भनेको नन वर्किङ अटोपुल इन्कममा जाने गर्छ। र एउटा इम्पोर्टेन्ट कुरा एकदमै बुझ्नुपर्ने कुरा के छ भने हामीले यो इन्कम प्राप्त गर्नको लागि हामी पनि त्यो तहमा अपडेट भएको हुनुपर्नेछ। यदि हामी अपडेट भएका छैनौँ भने जुन यो crystal bonus upgrade level income छ यो इन्कम हामी प्राप्त गर्न सक्दैनौँ। त्यसैले पनि आफूले त्यो इन्कम प्राप्त गर्ने कुनै पनि साथीहरू यदि चाहिँ अपडेट हुँदै हुनुहुन्छ भने त्योभन्दा अगाडि हजुर अपडेट भएको हुनुपर्नेछ। भइसकेपछि मात्र हजुरले यो इन्कम प्राप्त गर्न सक्नुहुनेछ। पुनः म हजुरलाई थप जानकारीको लागि अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहे। जस्तै यो स्लाइडमा हजुरले देख्दै हुनुहुन्छ full level 50% upgrade income भनेर देखाइएको छ। जस्तै हजुरलाई यहाँ देख्दै हुनुहुन्छ लेभलहरूमा ऱ्याङ्क जब ओपलमा हामी डाइरेक्ट जोइन हुन्छौँ, हामी सेल्फ अपग्रेड $40 गर्छौँ भने टिम इन्कम भनेको $15 छ, एक्जाम्पल टिम भनेको 3जनाबाट अर्निङ हामीलाई $45 हुन्छ भने दोस्रो तह छ जेड। जेडमा हामी जोइन हुनको लागि जस्तै हामीले डाइरेक्ट 3जनालाई रिफर गराएर हामी जेडमा $40 डोनेसन सेल्फ अपग्रेड गरेर हुन्छौँ भने टिम इन्कम भनेको $20 छ भने एक्जाम्पल टिम भनेको 9जना छ भने टोटल अर्निङ $180 छ। अब अर्को छ तह जुन दर्जा छ ऱ्याङ्क छ रेड बेल, यसमा हामी अपडेट हुनको लागि जस्तै हामीले डाइरेक्ट अगाडि 3जना गरिसकेका छौँ प्लस 2 गरेर 5जनालाई हामीले डाइरेक्ट जोइन गर्नुपर्ने हुन्छ ओपलमा $40 डोनेसन गराएर भने हामी यो तहमा पुग्नको लागि सेल्फ अपग्रेड हामीले $100 डोनेसन गर्नुपर्ने हुन्छ भने टिम इन्कम भनेको हामीलाई $50 हुन्छ भने एक्जाम्पल टिम 27जना हुन्छ भने 27जनाबाट $1350 हामी इन्कम गर्न सक्छौँ भने अर्को तह छ ऱ्याङ्क छ ब्लु नाइल। ब्लु नाइलमा हामीले 5जना अगाडि गरिसकेका हुन्छौँ प्लस 2 गरेर 7जना हामीले डाइरेक्ट जोइन गराउनु पर्ने हुन्छ ओपलमा। भने सेल्फ अपग्रेड $1000 छ भने टिम इन्कम $500 छ र एक्जाम्पल टिम 81जना छ भने 81जनाबाट हामीलाई टोटल अर्निङ भनेको $40,500 हामी इन्कम गर्न सक्छौँ।
र अर्को तह छ पाँचौँ तह, ऱ्याङ्क छ इटर्निटी। इटर्निटीमा हामी डाइरेक्ट हामीले टोटल 7जना अगाडि गरिसकेको छ, प्लस 2 गरेर 9जनालाई हामीले टोटल ओपलमा $40 डोनेसन गराएर रिफर गराएर जोइन गर्नुपर्ने हुन्छ भने सेल्फ अपग्रेड भनेको $5,000 छ भने टिम इन्कम $2,500 छ भने एक्जाम्पल टिम भनेको 243जना हुनुहुन्छ भने 243जनाबाट हामीलाई $6,07,500 हामी आम्दानी गर्न सक्छौँ। र अर्को तह छ जुन अन्तिम तह छ, अझ भनौँ हाम्रो जुन टार्गेट छ, लक्ष्य छ कोहिनुरसम्म पुग्ने अन्तिम तह हो कोहिनुर। कोहिनुरमा हामीले डाइरेक्ट जोइन हुनको लागि हामी डाइरेक्ट 11जनालाई टोटल 9जना अगाडि पुगिसकेको हुन्छ, प्लस 2 गरेर 11जनालाई हामीले टोटल ओपलमा रिफर गराउनु पर्ने हुन्छ भने $40 डोनेसन गराएर भने सेल्फ अपग्रेड भनेको $10,000 छ भने टिम इन्कम भनेको $5,000 छ भने एक्जाम्पल टिम भनेको 729जना छ भने 729जनाबाट हामीलाई टोटल अर्निङ भनेको $36,45,000 चाहिँ हामी के गर्न सक्छौँ, अर्निङ गर्न सक्छौँ भने अब यहाँ हेर्नुभयो टोटल डाइरेक्ट 11जना आवश्यक हुन्छ र एक्जाम्पल टिम भनेको 1092जना छ भने टोटल अर्निङ भनेको $42,94,575 हामी के गर्न सक्छौँ। पुल लेभल 50% अपग्रेड इन्कम, जुन अपग्रेड इन्कम छ त्यो इन्कमबाट एउटा 3x3 म्याट्रिक्सले मात्रै टिम बनाउँदाखेरि पनि हामी के गर्न सक्छौँ, यति आम्दानी गर्न सक्छौँ। पुनः म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहे, जुन स्लाइडमा हामी देख्दैछौँ टिम वर्किङ इन्कम। भनिन्छ थोपा थोपा बनेर महासागर बन्छ भने जस्तै एक्लैले हामी हजारौँ घन्टा गर्दा पनि, अझ भनौँ सयौँ दिन गर्दा पनि हामी एक्लैले गर्न नसक्ने काम, घन्टौँ लाएर पुरा पनि गर्न नसक्ने काम यदि टिममा काम गर्यो भने, टिममा मिलेर काम गर्यो भने त्यो काम छिटो नै सकिन्छ। किनकि जति एक्लैले गर्दा गाह्रो हुन्छ, पक्कै पनि टिमवर्क गर्दाखेरि गाह्रो हुँदैन। र यो स्लाइडमा पनि एउटा टिम वर्किङबाट $1.11 इन्कम गर्दा पनि हामी कति धेरै आम्दानी गर्न सक्छौँ भन्ने कुराको ज्वलन्त उदाहरण हामी एकदमै यो, किनकि रियालिटी कुराहरू पनि यो आइरहेको कुराहरू पनि हो, किनकि हामी सबैलाई यो इन्कम प्राप्त भइरहेको छ। एउटा $1.11 पनि हामीले धेरै नै आम्दानी गर्न सक्छौँ भन्ने कुरा यो स्लाइडबाट हजुरले हेर्न सक्नुहुनेछ। जस्तै यहाँ हजुरले देख्दै हुनुहुन्छ लेभल 1मा $1.11 3x3 म्याट्रिक्समा हामीले टिमको हिसाब गर्दा पनि 3जनाबाट $3.33 आउँछ भने लेभल 2मा $1.11 जब 9जना हुन्छ एउटा 3x3 म्याट्रिक्सले पनि हेर्दाखेरि पनि $9.79 आउँछ भने एवं रूपले तेस्रो चौथो पाँचौँमा हेर्नुभयो, छैटौँमा हेर्नुभयो, एवं रूपले हजुरले 9सम्म हेर्नुभयो भने पनि 9 लेभलसम्मै पुग्दाखेरि पनि हामीलाई टोटल 29,523जनाबाट 32,700, सरी 32,770.53 डलर चाहिँ हामी के गर्न सक्छौँ, एउटा $1.11 3x3 म्याट्रिक्समै हिसाब गर्दा पनि 9 लेभलसम्म मात्रै पनि हामीले हेर्नुभयो भने $32,770.53 हामी आम्दानी गर्न सक्छौँ भने, किनकि $1.11 को कमाल हो यहाँ देख्दै हुनुहुन्छ हजुरले, अन्ली टिम वर्किङ बोनसको रूपमा आउने इन्कम हो। अनि साइडमा हजुरले देख्दै हुनुहुन्छ फेरि, किन यो कम्पनीले हामीलाई 9 लेभलसम्म होइन 20 लेभलसम्म $1.11 जुन हामीलाई टिम वर्किङ इन्कम आउँछ त्यो इन्कम दिने गरेको छ। अब 9 लेभलसम्मको त यति आयो भने 20 लेभलसम्मको कति आउँदो रहेछ टोटल भन्ने कुरा यो स्लाइडमा पनि देखाइएको छ र त्यो हेर्नको लागि म हजुरलाई नै मजा आग्रह गर्न चाहे, हजुर आफैले पनि स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुनेछ 20 लेभलसम्म हामी कति आम्दानी गर्न सक्छौँ भन्ने कुरा म हजुरलाई नै हेर्न आग्रह गरेँ। पुनः म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहन्छु, जुन स्लाइडमा हजुरहरूले अहिलेसम्म अर्निङ गरेको कुराहरू गर्नुभयो र अर्निङ गर्नेको कुराहरू सुनिरहनु भएको छ। एउटा डिजिटल वालेट हो, त्यो पनि पक्कै पनि सुनिरहनु भएको छ र धेरैको प्रश्न हुन्छ यो एउटा डिजिटल वालेट हो, न कुनै एउटा ब्याङ्कमा हाम्रो डाइरेक्ट एकाउन्टमा आए जस्तो यो इन्कम होइन, हामी कसरी विथड्र गर्न सक्छौँ त नि? पक्कै पनि त्यो खुल्दुली हामी सबैलाई भएको हुन्छ। र हामीले अर्को एउटा बुझ्नुपर्ने कुरा के भने यो कम्पनी भनेको त एउटा इन्टरनेसनल कम्पनी हो र नेपालकै लागि भनेर डाइरेक्ट ब्याङ्कमा आउने सिस्टम त यसले बनाएको हुँदैन। पक्कै पनि त्यो हामीले बुझ्नुपर्ने कुरा हो, किनकि एउटा डिजिटल वालेट हो, यो इन्टरनेसनल रूपमा भएको पनि हो, किनकि एउटा हाम्रो कन्ट्रीको लागि बनाएको सिस्टम हुँदै होइन। त्यही भएर पनि हामीले थोरै अलिकति विड्रको कुराहरू चाहिँ बुझ्न जरुरी छ। डाइरेक्ट ब्याङ्कमा आउँदैन, यस्तो आउँदैन भनेर प्रश्न गर्नुभन्दा पनि हामी कसरी गर्न सक्छौँ त नि भन्ने कुरा बुझ्न जरुरी छ। जस्तै हजुरले यहाँ हेर्नुभयो भने वालेट टु वालेट हामी ट्रान्सफर गर्न सक्छौँ। इक्जाम्पल हामीसँग डलर छ र हाम्रो टिमलाई डलर चाहियो भने हामी नेपाली करेन्सीमै एक्सचेन्ज गर्न सक्छौँ, उहाँलाई डलर दिएर हामी नेपाली लिन सक्छौँ। हामी एकअर्कामा वालेट टु वालेट ट्रान्सफर गरेर पनि हामीले त्यसलाई विथड्र गर्न सक्छौँ, युज गर्न सक्छौँ, नेपाली करेन्सीमा ट्रान्सफर गर्न सक्छौँ, जुन विथड्र गर्दा हामीलाई कुनै पनि चार्ज लाग्दैन। अर्को छ एनी टाइम रिक्वेस्ट। हामीले जुन जति बेला पनि रिक्वेस्ट गर्न सक्छौँ, यो अफिस टाइममा मात्रै गर्नुपर्छ अथवा 10 to 5 यो भन्ने हुँदैन, एनी टाइम हामी रिक्वेस्ट गर्न सक्छौँ भने अर्को हाम्रो फ्रेन्चाइज विथड्रबाट पनि हामी विथड्र गर्न सक्छौँ भने अर्को छ PWT, BTC, ETH and TRX पनि हामी के गर्न सक्छौँ, विथड्र गर्न सक्छौँ भने अर्को क्रिप्टो विथड्रको लागि $100 चाहिन्छ भने एडमिन विथड्र चार्ज भनेको 10% लाग्छ। यसरी हामीले अहिलेसम्म जुन डिजिटल वालेटको रूपमा इन्कम गरेको जुन डलर छ, इन्कम छ र सिस्टममा आएको इन्कम छ, त्यसलाई हामी सजिलैसँग विथड्र गरेर त्यो रकमलाई हामी युज गर्न सक्छौँ, कार्यान्वयन गर्न सक्छौँ। पुनः म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहे। भनिन्छ तस्बिर आफै बोल्छ। यो स्लाइडमा हेर्नुभयो भने पक्कै पनि तस्बिर आफै बोलिरहेको छ। सहज रूपमा हामी सबैले अनुमान लगाउन सक्छौँ। यो दुईटामा फरक छुट्याउन दियो भने पक्कै पनि जति नबुझ्ने मान्छेले पनि सजिलै अनुमान लगाउन सक्छ कि कुन तस्बिर एउटा खुसी छ, कुन एउटा उज्यालो प्रकाश दिई बोलेको छ, कुनमा एउटा दुखी छ भन्ने कुरा, एउटा प्रश्नै प्रश्नले भरिएको छ भन्ने कुरा सामान्य हामी मानिसले पनि बुझ्न सक्छौँ, किनकि भनिन्छ तस्बिर आफै बोल्छ। यहाँ पनि तस्बिर आफै बोलिरहेको छ। पक्कै पनि हो। एउटा एकातिर देख्दै हुनुहुन्छ प्रश्नै प्रश्नले भरिएको एउटा दुखी अनुहार जस्तो देखिरहनु भएको छ नि, अर्कोतिर एउटा जसरी साइडमा हजुर देख्दै हुनुहुन्छ उज्यालो लाइट प्रकाश बोलिरहेको छ, त्यसरी नै उसको जीवनमा पनि एउटा उज्यालो प्रकाश छ, एउटा खुसी छ, मुस्कान छ। पक्कै पनि हजुरले दुईटामा हेर्नुभयो भने सहजै अनुमान लगाउन सक्नुहुन्छ। एउटा प्रश्नै प्रश्न भरिएको लाइफ जुन एउटा दुखी अनुहार देख्दै हुनुहुन्छ, त्यो साइडमा हेर्नुभयो भने त्यो प्रश्नै प्रश्नले भरिएको पक्कै पनि किन छ भने ऊ एउटा working working only working no life भनेको सधैँभरि काम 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 भन्दा भन्दै उसको समय बितिरहेको हुन्छ कि उसले केही कुरा पनि सोच्न सक्दैन, कामले काम काम भन्दा भन्दै बितिरहेको छ। तर फेरि त्यो काम गर्दै गर्दाखेरि उसले काम गरिरहेको कामबाट उसका आफ्ना सामान्य आवश्यकताहरू, सामान्य इच्छाहरू, परिवारका सामान्य इच्छाहरू पनि उसले पुरा गर्न नसकिरहेको अवस्था छ, जुन अवस्था हो वर्किङको लाइफ हो। पक्कै पनि हो, कामको कुरा गर्नुहुन्छ भने पनि यति धेरै काम हुन्छ कि हामी घर आएर खाना पकाएर खान सक्ने अवस्थामा पनि नपुग्ने गरी कहिलेकाहीँ यति धेरै दिक्क लाग्ने गरी काम भइरहेको हुन्छ कि त्यो मैले नै भोगिरहेको छु भने हजुर धेरैजनाले भोगिरहनु भएको छ, पक्कै पनि हो। अब फेरि यहाँ हेर्नुभयो भने अब जबको ग्यारेन्टी अथवा जब आज छ भोलि पनि भइरहन्छ भन्ने पक्कै पनि छैन। अहिलेको यो विषम परिस्थितिलाई हेर्नुभयो भने त भर्खरै पनि कतिजनाको जागिर खोसिएको छ, व्यापार बिजनेसहरू ठप्प भएको छ। मैले अगाडि पनि भने कैयौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारबाट फर्किनुपर्ने बाध्यता छ भने पक्कै पनि जबको कुनै पनि ग्यारेन्टी छैन। कम्पिटिसनको कुरा गर्नुहुन्छ भने त यसमा हजुर हामी सबैले भोगिरहेका छौँ, किनकि नेपालकै परिप्रेक्ष्यमा भनियो भने हामी मास्टर डिग्री नगरेका युवाहरू कमै छौँ, तर पनि त्यो अनुसारको अवसर हामीले पाइरहेका छैनौँ, त्यो अनुसारको जागिर पक्कै पनि पाएका छैनौँ र त्यो अवस्थामा पक्कै पनि कम्पिटिसन नहुने त प्रसङ्गै आएन। अर्को छ बिजनेस गर्छौँ, बिजनेसमा सधैँ पर्फेक्ट नै हुन्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन, किनकि सधैँभरि पर्फेक्टै पर्फेक्ट हुन्थ्यो भने सायद यस्तो अवस्था पक्कै पनि हुन्थेन। र बिजनेस गर्दै गर्दाखेरि फुल टाइम पक्कै पनि दिनुपर्ने हुन्छ र उसको सबै जिम्मेवारी पक्कै पनि त्यो आफ्नो बिजनेसमा सबै उसकै आफ्नै जिम्मेवारी हुन्छ, सबै उसले भूमिका निभाउनु पर्ने हुन्छ। पक्कै पनि यो अवस्थामा पक्कै पनि कोही पनि हजुर हामी खुसी हुन सक्दैनौँ। त्यसैले जसरी यो तस्विरमा देखाइएको छ, एउटा प्रश्नै प्रश्नले काम गर्दा गर्दा पनि मैले केही गर्न सकिरहेको छैन, सामान्य आवश्यकताहरू पुरा गर्न सकिरहेको छैन भनेर पक्कै पनि हामी दुखी भइरहेका हुन्छौँ। एउटा प्रश्नै प्रश्नले भरिएको पक्कै पनि भइरहेको छ भने अब अर्को तस्बिरतिर हेरौँ। अर्को साइडतिर हजुर देख्दै हुन्छ उज्यालो दीप प्रकाश लाइट बलिरहेको छ।
उसको अनुहार मुस्कान छाइरहेको छ। भनिन्छ मानिसको पहिलो परिचय नै मुस्कान हो अरे। त्यसैले पनि यो मुस्कान देखेर पनि हामी सहजै अनुमान गर्न सक्छौँ कि कति खुसी छ भन्ने कुरा। यो मुस्कान उज्यालो दीप प्रकाश पाउँदैछौँ हामी आज। हामीले नन वर्किङ एन्ड रिफरल इन्कमको रूपमा आएको पोइन्टिस कम्पनीबाट, यो पोइन्टिस सिस्टमबाट। यो सिस्टमको कुरा गर्दै गर्दाखेरि मैले अहिलेसम्म जति पनि कुराहरू गरेँ त्यहाँ कुनै प्रोडक्ट सेलिङको कुराहरू पनि आएन र कुनै बाइनरी म्याचिङको कुराहरू पनि आएन र कुन नो आरओआई नो कोइन छ भने यसमा कुनै पनि रिस्क छैन भने हजुरले सम्पूर्ण यसको दायित्व हजुरले एक्लै आफै निभाउनु पर्ने पनि छैन भने यति राम्रो अवसर छ भने एउटा नन वर्किङ एन्ड रिफरल इन्कमको रूपमा यति राम्रो सिस्टम छ भने पक्कै पनि तस्विरमा देखाए जस्तै हामी खुसी हुन्छौँ र भइरहेका छौँ भने यो खुसी हामी एउटा क्षणिक होइन दीर्घकालीन रूपमा पक्कै पनि हामी पाइरहेका छौँ। पोइन्टिस एउटा हामीलाई राम्रो अवसरको रूपमा आएको छ। मैले अगाडि पनि भनिसकेँ, भनिन्छ मौका आउँछ पर्खिँदैन, किनकि हामीले जुन बेला आयो त्यसलाई लिन सक्यौँ भने पक्कै पनि हामी सफल हुन सक्छौँ। यदि बाटो हामीले राम्रो रोजेका छौँ भने गन्तव्य आफै पुगिन्छ, गलत बाटो छ भने जति प्रयास गरे पनि पुग्न गाह्रो हुन्छ। त्यसैले पोइन्टिस कम्पनी पनि एउटा सिस्टम पनि हामीलाई एउटा राम्रो बाटोको रूपमा आएको छ। यसलाई हामीले लिन सक्यौँ र यो अवसरलाई पक्कै पनि हामीले लिन सक्यौँ भने गन्तव्यमा हामी पक्कै पुग्न सक्छौँ। हामीले निदाउँदा देखेको सपना होइन, जुन सपना हामी पुरा गर्नको लागि निदाउन सकिरहेका छैनौँ र दौडधुप गरिरहेका छौँ, दुःख गरिरहेका छौँ भने त्यो सपनाहरूलाई पुरा गर्नको लागि आएको एउटा सिस्टम हो। मैले अगाडि पनि भनिसकेँ, अहिले पनि हजुरले हेर्नुभयो भने कोरोना भाइरसले, कोभिडले यति धेरै तहस नहस बनाएको छ कि हामी टाढा जानै पर्दैन। हाम्रो देश नेपालमै पनि एकदमै विकराल अवस्था आइरहेको छ र इन्डियामा कुरा गर्दा त अब अझै बढी विकराल भइरहेको छ। त्यो अवस्था यति धेरै फैलिरहेको छ, हामी सहज रूपमा बाहिर गएर काम गर्ने अवस्था छैन, व्यापार बिजनेस गर्ने अवस्था छैन। त यो समयमा मैले अगाडि पनि भने एउटा ट्रेडिसनल परम्पराबाट होइन कि, एउटा पुरानो शैलीबाट होइन कि नयाँ शैलीबाट, यो डिजिटल समयबाट तपाईँहरू घरमै बसेर पनि अनलाइनको माध्यमबाट के गर्न सक्नुहुन्छ है भनेर एउटा विकल्पको रूपमा हामीलाई यो सिस्टम आएको छ। किनकि भनिन्छ जहाँ समस्या हुन्छ भने त्यहाँ समाधान पनि पक्कै हुन्छ। त्यसैले यो एउटा डिजिटल वालेटको रूपमा यति राम्रो सिस्टम आएको छ। यो सिस्टमलाई तपाईँहरूले बुझेर यसमा लाग्नुभयो भने पक्कै पनि एउटा आर्थिक समृद्धि, आर्थिक क्रान्ति ल्याउनलाई पक्कै पनि यो हजुर हाम्रो सहयोगी बन्नेछ। र किनकि हामीले अर्निङ पनि गरिरहेका छौँ, हामी धेरैजनाले यसबाट अलिकति आर्थिक समृद्धि हुनको लागि हामीले बाटो तयार गरिसकेका छौँ। त्यसैले पनि म के भन्छु भने यदि आज हजुर पहिलोचोटि आउँदै हुनुहुन्छ र पहिलोचोटि यो प्लान सो सुन्दै हुनुहुन्छ भनेर यसको बारेमा पहिलोचोटि जानकारी लिँदै हुनुहुन्छ भने तपाईँले धन्यवाद दिनुहोस् हजुरलाई अपलाइन जसले हजुरलाई यसको बारेमा जानकारी गराएर यसमा आज हजुरलाई सुन्न र बुझ्नको लागि लिएर आउनुभएको छ। र हजुरले यो अर्थमा पनि उहाँलाई धन्यवाद दिनु कि उहाँ आफू मात्रै आर्थिक समृद्धि हुन खोज्दै हुनुहुन्न कि हजुरलाई पनि उहाँले आर्थिक समृद्धि गराउनको लागि यो बाटोमा ल्याउनु भएको छ। पक्कै पनि हो, हजुर आज पहिलोचोटि सुन्दै हुनुहुन्छ भने पक्कै पनि हजुरलाई यो नौलो लाग्न सक्छ, विश्वास नलाग्न सक्छ र केही कुराहरू कन्फ्युज पनि हुन सक्छ। यदि त्यस्तो छ भने हजुर निरन्तर रूपमा सधैँ हाम्रो 8 बजे साँझमा जुन जुम मिटिङ हुन्छ रेगुलर रूपमा निरन्तर रूपमा आउनुहोस् र हजुरको अपलाइनसँग पनि धेरै कुरा बुझ्न सक्नुहुनेछ र उहाँबाट पनि हजुरले बुझ्न सक्नु भएन, धेरै अग्रज लिडरहरू हुनुहुन्छ, उहाँहरूबाट पनि हजुरहरूले बुझ्न सक्नुहुनेछ। तर म के भन्छु भने बुझिसकेपछि यसमा आबद्ध हुन ढिला भन्ने नगर्नुहोस् भन्न चाहन्छु। त्यसो त डोनेसन गर्नलाई बुझ्नै पर्ने जान्नै पर्ने होइन, तर पनि तपाईँ यो सिस्टमलाई बुझ्नुहोस्, बुझिसकेपछि यसमा आबद्ध हुन ढिला नगर्नुहोस् भन्न चाहन्छु म। र म बोल्दै गर्दाखेरि, प्लान सो गर्दै गर्दाखेरि केही त्यस्तो शब्दहरू बोलेको छु र कसैको मनमा आज आउने शब्दहरू बोलेको छ भने म माफी पनि माग्न चाहन्छु। र आजको प्लान सो गर्ने अवसर दिनुभएकोमा आजको होस्ट गरिरहनु भएको राजकुमार सरलाई पनि म सहृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र अन्तिममा म जाँदा जाँदै पुनः के भन्छु भने अलिकति कोरोना भाइरसले एकदमै त्रसित र भयभीत अवस्था भइरहेको छ। जहाँ हुनुहुन्छ सुरक्षितसँग बस्नुहोस्, बिना कामले बाहिर घरभन्दा बाहिर ननिस्कनुहोस् र घरमै बसी बसी यो सिस्टमलाई अगाल्नुहोस् र एउटा राम्रो आम्दानी गर्ने, आर्थिक उन्नति र समृद्धि गर्ने यो बाटोलाई तपाईँहरूले चाहिँ नगुमाउनुहोस् भन्न चाहन्छु र बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय पोइन्टिस।